हेलो एभ्रिवान, आजको यस भिडियोमा चाहिँ हामीले जुन क्लास 10 को कम्पलसरी म्याथमेटिक्सको ट्रिग्नोमेट्री छ, यसलाई चाहिँ हामीले बेसिक फन्डामेन्टलदेखि लिएर पुरै वान सट चाहिँ हान्नेछौँ। ट्रिग्नोमेट्रीमा वान सट दिनेछौँ। अब यतामा चाहिँ हामीले जुन ट्रिग्नोमेट्रीमा जुन क्लास 9मा हो नि त, 9मा स्टडी गरेको कुरालाई थोरै रिभ्यू गरौँ होइन। त्यो रिभ्यू गरिसकेपछि चाहिँ हामी त्यसको एक्सर्साइज छ, त्यो एक्सर्साइजलाई मैले हजुरलाई भनिदिनेछु। सुरुमा चाहिँ हामीले थोरै कुरा चाहिँ नयाँ पढ्नुपर्छ। त्यसका लागि सुरुमा हामीले के थाहा पाउनु पऱ्यो भने चाहिँ यो जुन ट्रिग्नोमेट्रिक भ्यालु हुन्छ नि त, साइनको, कसको, टेनको, अनि तिनी ठ्याक्कै उल्टो त हजुरलाई थाहा नै छ। यदि थाहा छैन भने हजुरले त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ, अथवा के भन्नु पऱ्यो भने चाहिँ, अथवा तपाईँले के गर्नुहोस् भने चाहिँ जुन पहिलोको नोट होला नि त त्यसलाई हेर्नुहोस्, अथवा अहिले चाहिँ म थोरै भनिदिन्छु है त। हामीलाई एउटा के हुन्थ्यो भने चाहिँ यो ट्रिग्नोमेट्री भनेको चाहिँ के हो भनेपछि ट्रिगोनोमेट्री, ट्री भनेको तिनवटा हुन्छ होइन, ट्रिगोनोमेट्री, ट्रिगोनो, ट्री भनेपछि गोनोमेट्री, ट्री भनेपछि तिनवटा, गोनोमेट्री भनेपछि स्टडी भन्ने हुन्छ। अब यहाँनिर हामीलाई चाहिँ यता राइट एङ्गल ट्रायङ्गलको र पाइथागोरस थ्योरमको धेरै इम्पोर्टेन्स हुन्छ। ल त्यो रेफरेन्स एङ्गल अनुसार फरक फरक हुन्छ फेरि है। ल मानौँ यो चाहिँ हाइपोटेनियस त्यो भनेर थाहा होला, ल थाहा छैन म फेरि भनिदिन्छु। यो जुन चाहिँ यसलाई के भनिन्छ, यदि यसलाई चाहिँ हामीले के मान्यौँ भने थिटा, ल यसलाई रेफरेन्स एङ्गल मान्यौँ भने, रेफरेन्स एङ्गल भनेको सन्दर्भ कोण। ल मानौँ यो ट्रायङ्गल चाहिँ एबिसी हो, यो कुन हो, समकोणी त्रिभुज, समकोणी अथवा समकोण त्रिभुज भने पनि भयो, समकोण त्रिभुज, राइट एङ्गल ट्रायङ्गल। यो के हो, राइट एङ्गल ट्रायङ्गल हो एउटा। अब यो राइट एङ्गल ट्रायङ्गलमा के हुन्छ भने चाहिँ जुन हामीले यो छ नि त यो थिटा, यसलाई रेफरेन्स लिँदाखेरि चाहिँ यसको जस्ट सम्मुखको भुजालाई के भनिन्छ, सम्मुखको भन्छ, सँगैको मुखमा रहेको, यसको मुखमा के छ, यो छ भन्नुको मतलब यो के रहेछ भनेपछि लम्ब, के रहेछ लम्ब, पी, यसलाई चाहिँ हामीले लम्ब भन्छौँ है त। सबभन्दा यो समकोण त्रिभुजको सबभन्दा लामो भुजा देखिँदाखेरि लामो देखिन्छ, त्यो के हो, कर्ण, कर्ण। यसलाई चाहिँ हाइपोटेनियस भन्छ इङ्ग्लिसमा, यसलाई एचले जनाइन्छ जनरल्ली, अब जनरल्ली के सधैँ होइन। अब त्यो भइसकेपछि जुन यो थिटा जुन उतामा बसेको छ, ठाउँमा बसेको छ, त्यसलाई बेस अथवा आधार भनिने भयो, जसलाई हामीले आधार भन्छौँ र इङ्ग्लिसमा यसलाई बेस भनिन्छ, यसलाई बीले जनाइन्छ होइन। यो कुरा थाहा पाउनु पर्यो। अनि फेरि यो भइसकेपछि यो त रिलेसन भयो, हामीलाई थाहा भयो होइन। जुन समकोणी त्रिभुज बन्या कस्तो, यो 90 डिग्री हुनुपर्छ है समकोणी त्रिभुज हुन लागि। कुनै पनि एउटा भुजा 90 डिग्री भएको त्रिभुजलाई के भनिन्छ, समकोणी त्रिभुज भनिन्छ, राइट एङ्गल्ड ट्रायङ्गल भन्छ इङ्ग्लिसमा चाहिँ। ल अब हेरौँ हामीले यतामा यो जुन पी बनाएको रहेछ पर्पेन्डिकुलर, यसलाई चाहिँ पर्पेन्डिकुलर भन्नु पर्यो। पर्पेन्डिकुलर कसरी थाहा पाउने भने चाहिँ जुन यो रेफरेन्स एङ्गल छ नि, यो एङ्गलको ठ्याक्कै जस्ट अपोजिटको भुजालाई के भनिन्छ, पर्पेन्डिकुलर भनेर भनिन्छ है त, लम्ब भनेर भनिन्छ। जुन त्यसको आधार छ नि, यसलाई फेरि के भनिन्छ, जहाँमा त्यो एङ्गल छ त्यसलाई चाहिँ के भनिन्छ, आधार भनिन्छ। अनि जुन यो सबभन्दा लामो भुजा छ यसलाई के भनिन्छ, कर्ण भनिन्छ। अब यदि ल यो मानव थिटा भयो, अब यो मैले फेरि यो एङ्गल मान्दाखेरि फेरि हेरौँ, ए अल्फा मान्दाखेरि फरक भइहाल्छ, यसको ठ्याक्कै अपोजिट के छ, यो बिसी, बिसी भन्ने के भयो, यसको लम्ब भयो। फेरि अल्फालाई रेफरेन्स एङ्गल मान्दाखेरि के, थिटालाई मान्दाखेरि के हुने भयो, यिनी मैले लेखिदिएको छु। यदि अल्फालाई मान्ने भने के हुने भयो, अल्फालाई थिटा मान्दा के हुन्छ, एबी बराबर पी हुन्छ, बिसी बराबर बी हुन्छ, एन्ड एच बराबर कति हुन्छ भनेपछि एसी हुन्छ, हो कि नै। यदि हामीले के गर्यौँ भने एच बराबर एसी हुन्छ। यदि अब यहाँनिर जुन हामीले यिनी कुरा चाहिँ थाहा पाउनु पऱ्यो। यदि फेरि हामीले यो सन्दर्भ कोण है, यसलाई सन्दर्भ कोण मान्नु पऱ्यो, रेफरेन्स एङ्गल भन्छ इङ्ग्लिसमा, नेपालीमा सन्दर्भ कोण। थिटालाई मान्दाखेरि यो हुन्छ भने चाहिँ अल्फालाई मान्दाखेरि के हुन्छ, अल्फालाई मान्दाखेरि ठ्याक्क थाहा पाउनु पऱ्यो यसको सम्मुख भुजा के छ, बिसी छ, बिसी भनेको रहेछ, बिसी भनेको रहेछ, पी भनेको के हुने रहेछ, बिसी हुने रहेछ। अनि फेरि अब यसको सम्मुख भुजा के छ, बिसी छ, त्यसैले के हुने भयो, बिसी भनेको के रहेछ, पी, पी भनेको पर्पेन्डिकुलर भनेको लम्ब। अनि यदि त्यसको बेस यो कतामा बसेको छ भने चाहिँ एबी भन्ने भुजामा बसेको छ नि त होइन, त्यसैले एबी भनेको के रहेछ, एबी भनेको बेस रहेछ, बेस is equals to कति, एबी। अनि त्यो भइसकेपछि यो त लामो कर्ण त, लामो भुजा के देखिन्छ, एसी नै देखिन्छ नि त, त्यसैले हाम्रो के हुने भयो, एन्ड एच इक्वल्स टु कति हुने भयो, AC. H equals to AC चाहिँ देखिएन नि, अब चाहिँ नि यसलाई देखाउनका लागि चाहिँ ल एसी हुन्छ है त। अब यो कुरा थाहा पाउनु पऱ्यो हामीले, सन्दर्भ कोण अनुसार डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यसैले अनि फेरि यति कुरा थाहा पाइसकेपछि जुन यिनको ट्रिग्नोमेट्रिक भ्यालु के के हुन्छ भनेपछि एउटा साइन थिटा अनि कस थिटा अनि फेरि टेन थिटा यिनी हुने भए। यदि हामी चाहिँ फेरि यो टेन थिटा पहिला हामीले साइनको थाहा पाएपछि कसको मजाले थाहा पाइन्छ, टेन झन् धेरै इजी छ। टेन थाहा पाउनको लागि के हुनुहुन्छ भने चाहिँ टेनलाई चाहिँ यस्तो पनि लेख्न सकिन्छ, sine theta upon cos theta भनेको के हो, टेन थिटा हो। अनि त्यो भइसकेपछि चाहिँ यसलाई साइन थिटा भन्छ होइन, यो चाहिँ कस साइन हो खासमा, यो साइन, यो कोसाइन, अनि यो टेन भनेको टेन्जेन्ट हो। अनि फेरि यिनीहरूको रिभर्स भयो भने यसको साइनको साइन थिटा यो भयो भने यसलाई के भन्छ हाम्रो भनेपछि यसलाई चाहिँ सेक भन्छ, सेक थिटा। यसको इन्भर्स भयो भने अथवा उल्टो विपरीत हामीले पढ्यौँ होला पहिला के हुन्छ भनेपछि यतामा चाहिँ हुन्छ हाम्रो, यतामा कोसेक हुन्छ होइन, यतामा चाहिँ हुन्छ सेक थिटा। अनि त्यो पछि यसको टेनको फेरि कट को टेन्जेन्ट भन्ने हुन्छ, कट थिटा। यिनी कुरा चाहिँ थाहा पाउनु पऱ्यो होइन। सेक थिटा भनेको केसको विपरीत रहेछ भनेपछि कसको विपरीत रहेछ, टेनको ठ्याक्कै उल्टो के के रहेछ, उल्टो भनेपछि 1 बाई साइन थिटा हो कि। त्यसले हामीले के थाहा पाउनु पऱ्यो भने चाहिँ जुन यो छ नि त यिनी चाहिँ 6वटा रेसियो हुन्छन्, यिनी चाहिँ मजाले थाहा पाउनु पऱ्यो। अब त्यसका लागि सुरुमा ट्रिग्नोमेट्रिक भ्यालुको भिडियो चाहिँ अब मैले क्लास 9 मा चाहिँ पुरै डिटेलमा बताएको छु। ल त्यही पनि म एकचोटि भनिदिन्छु। साइनलाई सम्झिने आइडिया चाहिँ साइन पहिला कति 0 डिग्री, अब 0 पछि हाम्रो कति हुन्छ, अथवा मैले हजुरलाई स्क्रिनमा देखाइदिन्छु त्यही हेर्नुहोस्। 0 छ, 0 पछि 30 आउँछ, ल 30 डिग्री पछि 45 डिग्री, 45 डिग्री पछि कति 60 डिग्री, 60 डिग्री पछि कति आउँछ 90 डिग्री। अब योभन्दा पछाडि पनि हुन्छ हामीले होइन, त्यसलाई पनि म ल अर्को स्क्रिनमा देखाइदिन्छु। पहिले चाहिँ यही हेरौँ सुरुमा। ल यसको आइडिया सर्टकट ट्रिक भनेको के छ भनेपछि ल साइन थिटाका लागि सुरुमा साइनका लागि, यो साइनका लागि हो। साइनका लागि के गर्नु भनेपछि पहिला सुरुमा 0 1 2 3 4 सुरु गर्ने, अनि त्यो सुरु गरिसकेपछि डिभाइड बाई 2 ले गर्ने, डिभाइड बाई 4 गर्ने जताकतै 4 4 4 4 4। किन 4 गर्ने भन्ने सम्झिने आइडिया, यो 1 2 3 4 ठ्याक्कै 4 सम्झिनु पऱ्यो कि होइन। 4 सम्झेपछि सबैलाई 4ले डिभाइड गर्नु पऱ्यो। 4ले डिभाइड गरेपछि कति हुन्छ, 4ले डिभाइड गरेर फेरि स्क्वायर रुट लिने, यता पनि स्क्वायर रुट, यता पनि स्क्वायर रुट, यता पनि स्क्वायर रुट, यहाँ पनि स्क्वायर रुट लिने त आइडिया हो है। यो 0लाई 4 डिभाइड गर्दाखेरि कति हुन्छ, 0 हुन्छ। 1 बाई 4 भनेको कति हो, 1 बाई अन्डर रुट 2, यो 1 बाई यो अन्डर रुट 4 भनेको कति हो, 2 हो, हो कि नै? त्यसले 1 बाई 2 हुने भयो होइन। त्यसैले यो भनेको कति हो फेरि 2ले यो 4लाई कति 2 चोट जान्छ भनेको 1 बाई 1को रुट भने 1 हुन्छ, अन्डर रुट 2 छँदैछ हो कि नै। यो भनेको कति हो अन्डर रुट 3 डिभाइड बाई यो भनेको कति हो फेरि यो अन्डर रुट 4 भनेको त 2 हो नि त, त्यसले कति भयो अन्डर रुट 3 डिभाइड बाई कति 2 हुने भयो। अनि यो भनेको कति हुन्छ 4लाई 4 डिभाइड गरेपछि 1 हुन्छ, त्यसले 1 हुने भयो होइन। यसरी चाहिँ हामीले जुन यो भ्यालु चाहिँ यो ट्रिक हो भनौँ न, ट्रिक। अब ठ्याक्कै यसको इन्भर्स गऱ्यो भने उल्टो उत्तरबाट सुरु गऱ्यो भने फेरि के हुन्छ कस थिटाको आउँछ है त। यसरी सम्झिनु पऱ्यो। ल त्यही पनि मैले स्क्रिनमा देखाइन्छु। अब यो पछि चाहिँ हामी अनि फेरि जुन यो कुरा चाहिँ भयो है त बेसिक। ल बेसिक भइसकेपछि अब हजुरहरूको क्लासमा क्लास 10मा चाहिँ अध्ययन गर्नुपर्ने चाहिँ हामीले एङ्गल अफ इलिभेसन र एङ्गल अफ डिप्रेसन भन्ने हो। त्यो चाहिँ उन्नतांश कोण र के भनेपछि अवनति कोण भन्ने हो। उन्नतांश कोण भने चाहिँ हामीले जुनै कुनै पनि यसो सम्झौँ न के भने जस्तै हामीले उन्नतांश नामै के छ उन्नतांश भने चाहिँ उन्नति होला भन्नुको मतलब यदि हामी तल छौँ, अब्जर्भर चाहिँ तल छ, कुनै पनि चिज माथि छ भने त्यो अवस्थामा बन्ने कोणलाई के भनिन्छ उन्नतांश कोण। जस्तै मानौ यहाँनिर एउटा रुख थियो अरे होइन, यसलाई हेर्दाखेरि बन्ने यो कोण के हो उन्नतांश कोण हो कि यहाँनिर बन्ने यो कोणलाई के भनिन्छ उन्नतांश कोण भनिन्छ है त। दृष्टि रेखासँग बन्ने कोणलाई के भनिन्छ उन्नतांश कोण भन्छ। यो चाहिँ हजुरको किताबमा लेखिएको छ। ल त्यही चाहिँ भयो। यो चाहिँ के हो उन्नतांश कोण र के अरे अवनति कोण चाहिँ सेम हुन्छ। अवनति कोण कस्तो अवस्थामा एङ्गल अफ डिप्रेसन भनेपछि माथिदेखि तल हेर्दाखेरि, जस्तै हामीले घरदेखि एउटा गाडी हिँडिराख भने त्यो हेर्दाखेरि बनेको जुन दृष्टि रेखासँग बनेको क्षितिज रेखासँग बनेको केलाई त भनेपछि एङ्गललाई नै के भनिन्छ हाम्रो अवनति कोण भनिन्छ, एङ्गल अफ डिप्रेसन भनिन्छ। ल त्यही अनुसार चाहिँ हामीले अब अरू सुरु गरौँ है त। ल हजुरहरूले अब जुन मैले यो भने नि त यो चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो होइन। अनि यो टेन साइन थिटा कसरी थाहा पाउने त्यो चाहिँ मैले भन्दिनँ, त्यो भनिदिन्छु है त। अनि यहाँनिर जुन यो ट्रायङ्गल हुँदाखेरि जस्तै यो चाहिँ थिटा भयो एङ्गल, यो के छ 90 डिग्री छ, यो पी यो एच यो बी छ भने यसलाई आधार यो के हो लम्ब, यो कर्ण हो नि त। हामीलाई के थाहा पाउनु पऱ्यो भने चाहिँ sine theta is equals to के हुन्छ यो चाहिँ अब थाहा पाउनु पऱ्यो होइन, पहिल्यैदेखि यस्तै भएर हामी छवि अहिले लेखिहाल्छौँ होइन। त्यसले के हुन्छ भने साइन थिटा भनेपछि पी बाई एच अनि फेरि कस थिटा भने के हुन्छ? Cos theta is equals to B by H। ल यति जानेपछि टेन थिटाको त आफै आउने भयो। टेन थिटा भनेको के हुन्छ? टेन थिटा, टेन थिटा भनेको के हो? Sine by cos, sine by cos भने P upon H divide by कति हुने भयो? Be upon H. यो गर्दाखेरि के हुन्छ भनेपछि यहाँ P upon H into H upon B गराउनु पऱ्यो। एच एच कट्यो के हुन्छ? पी अपन बी हुने रहेछ, हो कि नै? त्यसले टेन भनेको हुने रहेछ P upon B, perpendicular by base, होइन? त्यसरी थाहा पाउनु पऱ्यो। हामी चाहिँ अब जुन क्वेसनमा दिया हुन्छ नि त, जस्तै कुनै टाइममा यो दिया हुनसक्छ अनि यो नदिएर ठ्याक्कै यो दिएर यो दियो भने कसको रिलेसन हुने भयो? ल मानौँ यहाँ 15 दिएको छ, यहाँ 14 सेन्टिमिटर दिएको छ भनेपछि हामीले कसको रिलेसन युज गर्नु पऱ्यो? यसको पर्पेन्डिकुलर भनेपछि यो र यसको रिलेसन चाहियो हामीलाई, हो कि नै? त्यो अवस्थामा चाहिँ यसरी थाहा पाउनुपर्छ है त। ल हामी जुन बेसिक कन्सेप्टहरूलाई सिकिसकेपछि चाहिँ हामी आफ्नो अभ्यासतिर बढ्दैछौँ। अब अभ्यासमा बढ्दाखेरि चाहिँ सुरुमा ल हजुरहरूले चाहिँ कता कता यता यता है मोबाइलतिर ध्यान दिउँ। अब यहाँनिर जुन 1 नम्बरमा छ, 1 नम्बरको चाहिँ अब हजुरहरूले सबै त्यो थ्योरिटिकल पार्ट चाहिँ मैले उता म सोल्युसनमा प्रेजेन्ट गरिहाल्छु होइन। त्यही भएर पहिला 3 2 को कदेखि सुरु गरौँ न। हामी 2 नम्बरमा हेरौँ। 2 नम्बरमा के छ भनेपछि जुन यहाँ एउटा ट्रायङ्गल दिएको छ, त्यो ट्रायङ्गलको चाहिँ यो प्रकारको छ, एबिसी दिएको छ। यहाँनिर 90 डिग्री कतामा छ? बी भन्नेमा छ नि त, त्यसले हामीले एबिसी भन्नु पऱ्यो है ल, अथवा सिबिए भन्नु पऱ्यो। जसरी पनि यो बिचमा एङ्गल छ नि यसलाई चाहिँ पार्नुपर्छ ट्रायङ्गल भन्दाखेरि, समकोण त्रिभुज भन्दाखेरि। दिएको समकोण त्रिभुजमा लम्ब कसरी थाहा पाउने भने चाहिँ यसको जस्ट अपोजिट एबी हुन्छ, अनि आधार के हुन्छ? बी, बी भने बिसी हो, त्यो भने एक्स सेन्टिमिटर छ। अनि बी र पीको रिलेसन कतामा आउँछ? 10मा आउँछ, त्यसैले 10को फर्मुला लगाउनु। टेन 60 भने के हो? टेन 60 भनेको √3 हो। त्यो √3 भइसकेपछि √3 is equals to 5 √3 by B छ। अब बीलाई यता गर्दाखेरि कति हुन्छ भन्दाखेरि त डिभाइड हुन आउने भयो, अनि यो 3 3 कट्छ कट्छ 5 मिटर हाम्रो आन्सर हुन्छ है त। अब यहाँनिर जुन 3 को खमा हेरौँ, अहिले चाहिँ एङ्गल निकाल्ने छ। एङ्गल निकाल्नका लागि हामीले क्यालकुलेटरमा डिग्रीमा हुनुपर्छ र यो डिभाइड गर्दाखेरि कति आउँछ? 1 आउँछ नि त। त्यसले अब के गर्नु पऱ्यो भने चाहिँ हामीले टेन थिटा छ यहाँ टेन एक्स डिग्री छ भने चाहिँ उता इन्भर्स हुन जान्छ। त्यो इन्भर्स भने कसरी? यसरी निकाल्ने। इन्भर्स भनेको ठ्याक्कै सिफ्ट हानेर 10मा दाप्ने, त्यो भनेको 10 to the power -1 हुन्छ नि त। अनि 1 राख्ने, 1 राखेपछि हाम्रो आन्सर कति हुन्छ? 45 डिग्री हुन्छ नि होइन। त्यसैले यो हाम्रो कति रहेछ? 45 डिग्री आन्सर रहेछ। सबै कन्सेप्चुअल क्वेसन छ, त्यसैले मैले चाहिँ फोको बाटा गरिदिएको छु। फोमा के छ भने चाहिँ सुरुमा रुखको उचाइ दिएको छ, अनि त्यो रुख भाँचिएपछि त्यसले बनाएको एङ्गल दिएको छ होइन, त्यसैले 60 डिग्री दिएको छ एङ्गल। नभाँचिएको भाग पत्ता लगाउनु पर्यो, अनि नभाँचिएको भाग र यो भाँचिएको भागले त एङ्गल बनाउने हो भुइँसँग होइन र। त्यसैले पहिला सुरुमा यसको उचाइ दियो हामीलाई 14 मिटर, अनि यो नभाँचेको कति भयो? 14 माइनस एक्स, यो भाँचिया चाहिँ हामीले एक्स मान्नु पऱ्यो, यहाँ जति हुन्छ यहाँ पनि त्यति हुन्छ एक्स मिटर होइन। अनि यो गरिसकेपछि हामीले अब यहाँ एउटा त्रिभुज बनाइहाल्नु पऱ्यो। त्रिभुज बनाउँदाखेरि कति हुन्छ? डिबिसीमा होइन, सिबिडी अथवा डिबिसी भने पनि भयो। यहाँनिर साइन अब कुनको रिलेसन ल्याउनु परेछ हामीलाई? ल यो रेफरेन्स एङ्गल यसलाई मान्नु पऱ्यो। ल 60 डिग्री यतातिर छ नि त, त्यसले यसलाई मान्दाखेरि के हुन्छ? यो पी हुन्छ, यो के हुन्छ? एच हुन्छ। त्यसले हामीले पी र एचको रिलेसन कतामा हुन्छ? साइन थिटामा हुन्छ। त्यसले साइन थिटा भने अहिले कति छ? 60 डिग्री छ। Sine 60 degree is equals to P भने कति भयो? बिडी, अनि एच भने कति भयो? डिसी। त्यसैले हाम्रो कति हुने भयो? 14 minus x divide by x गर्दाखेरि कति हुन्छ? एक्सको भ्यालु 7.50 आउने भयो है त। अब यता फेरि यहाँ कुनै ठाउँमा चाहिँ यस्तो पनि नदिन सक्छ जुन पुरै दिएको हुन्छ नि त, एउटा पुरै नदिने तर यो भाँचिया भाग दिने भने पनि हामीले सक्ने चाहिँ हुनुपर्छ। फेरि पहिले के गर्नु पर्यो? त्यसलाई नदिएको भागलाई एक्स मान्नु पर्यो। एक्स मानेपछि यहाँ त एक्स मान्ने हुन्छ, एक्स घटाएपछि त पछि यसलाई सिम्प्लिफाई त मजाले गर्न सकिन्छ नि त होइन। 5 को क को केसमा चाहिँ यहाँनिर टावर छ अनि यहाँ मान्छेसहितको मान्छेको पनि उचाइ दिएको छ कि त्यो मान्छेको पनि उचाइ दिइसकेपछि टावरको उचाइ चाहिँ हामीलाई पत्ता लगाउनु पर्नेछ। टावरको उचाइलाई एक्स मानेपछि यो मान्छेको उचाइ कति छ? यो मान्छेले झ्याप्पै हेर्दाखेरि पुरै टावरलाई त हेर्दैन नि त, आफ्नो उचाइभन्दा थोरै के हेर्छ? बढी हेर्छ नि त होइन। आफ्नो उचाइकोलाई चाहिँ हेर्दैन कि सिधा, त्यसले सिधा आफ्नो उचाइभन्दा थोरै बढी हेर्छ होइन। त्यसले यहाँनिर यो चाहिँ पत्ता लगाउनु पऱ्यो, यति कति हुन्छ? 1.7 हुन्छ भनेर थाहा पाउनु पऱ्यो। अनि यो बच्या भाग कति हुन्छ? यहीबाट ट्रायङ्गल बनाउने हो हामीले। एक्स माइनस 1 कति हुने भयो? 1.7 हुने भयो। त्यो गर्दाखेरि चाहिँ सेमै हुन्छ।
केसको रिलेसन लाउनु पऱ्यो? अब यो हामीलाई थाहा भयो एक्स माइनस 1.7, यो पनि थाहा छ। त्यसले हामीले यो भने के हो पर्पेन्डिकुलर, यो भने बेस हो। पी बाई बीको रिलेसन के हुन्छ टेन थिटा, त्यसले टेन 60 डिग्री आउने भयो। 6 को खमा हेरौँ। खमा चाहिँ एउटा व्यक्ति छ जसले चाहिँ चङ्गा उडाइरह होइन, यसको चङ्गाको लम्बाइ कति छ 90 under root 2 metre छ। अनि यहाँ 45 डिग्री एङ्गल बनाएको छ। घरको पनि दिएछ क्या यतामा चाहिँ होइन, घरको टोटल दिएछ अनि भुइँदेखि यो चङ्गासम्मको दूरी कति होला भनेर सोधेको छ हामीलाई चाहिँ। त्यसैले सुरुमा के गर्नु पऱ्यो भने चाहिँ हामीले यसको उचाइलाई यसरी मान्नु पऱ्यो। अनि घरको उचाइलाई कति छ 33.6 छ नि त, भनेपछि यो 33.6 भने कति टाढा हुने भयो त यो हेरौँ त यहाँबाट यसो हेर्दाखेरि चाहिँ यो पुरै यति चाहियो हो नि त हामीलाई होइन, तर यति त हामीलाई थाहा छ, यति पनि थाहा छ। अब यो पत्ता लगाउनु पऱ्यो, सिई पत्ता लगाउनु पर्ने छ यो अवस्थामा चाहिँ। त्यसले सिई पत्ता लगाइसकेपछि यो जोड्ने अनि यो जोड्ने, यो त आइहाल्ने भयो। यसलाई जोडेपछि यहाँनिर के हुन्छ यो जम्मा आउने भयो नि त होइन। यसलाई सी अथवा एक्स माने पनि भयो होइन, मैले चाहिँ सी मानेको छु। फेरि जमिनदेखि चङ्गासम्मको चाहिँ इन टोटल हो नि त, त्यसले जोडेपछि हाम्रो नम्बर। यतामा के भनेको छ भनेपछि यतामा चाहिँ एउटा मान्छे भनेको छ जसले तलको एउटा घरको छतदेखि हेर्दा यो रुखको उचाइ त देखाएन, तर यसको टोटल हाइट देखा 30 फिट छ अरे। अनि रुखदेखि यो घर बिचको डिस्टेन्स कति छ 10 अन्डर रुट 3 छ। अनि त्यो भइसकेपछि हामीलाई के पत्ता लगाउनु भनेको छ रुखको उचाइ कति होला भनेर सोधे। त्यसले हामीले के गर्यौँ भनेपछि मान्छे यहाँ राख्यौँ, एउटा मान्छे यहाँ थियो अरे। अनि यो टोटल त कति हो 30 फिट हो, मानौँ यसको हाइट कति एक्स भएपछि यो कति हुन्छ त भनेपछि 30 माइनस एक्स हुन्छ, 30 माइनस एक्स फिट हुने भयो। अनि त्यो हुँदाखेरि चाहिँ हामीले 30 माइनस एक्स फिट लेख्ने भयौँ। अनि फेरि यो यसले माथिदेखि तल हेर्दाखेरि के हुन्छ अवनति कोण हुन्छ नि त। अवनति कोण भनिसकेपछि चाहिँ हामीले के थाहा पाउनु पऱ्यो भने चाहिँ यसलाई हेर्ने, यो एङ्गललाई हेर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ यहाँनिर यो जुन यो के हो ठ्याक्कै यसको यतातिर हेर्दाखेरि पी बन्छ, यो एच बन्छ, यो के हुन्छ बी हुन्छ। र पी र बीको रिलेसन यो त हामीलाई दिएको छैन नि त अहिले, त्यही भएर यसलाई गर्नु भएन। त्यसले हामीले यो दिएको छ भन्नुको मतलब यो दिएको छ बी र यो के हो पी हो। पी र बीको रिलेसन 10मा हुन्छ, tan 30 is equals to अब पी भनेको के छ 30 माइनस एक्स अपन बी भनेको छ 10 अन्डर रुट 3। यो रुट थ्रीले रुट थ्रीलाई क्यान्सल गर्छ, बच्छ कति यो 10 यतातिर मल्टिप्लाई हुन जान्छ, 10 is equals to 30 minus x हुन्छ। अनि एक्सको भ्यालु फाइन्ड आउट गर्न एक्सलाई अगाडि ल्याउनु पऱ्यो, यो 10लाई पछाडि लग्नु पऱ्यो, 30 माइनस 10 गर्दा 20 फिट आउँछ है त। 7 को ख हेरौँ है त। क नम्बरको त सजिलो भए त्यही भएर चाहिँ मैले गरेको छैन। एउटा खम्बा दिएको छ, खम्बाको उचाइ कति छ थाहा छैन हामीलाई चाहिँ। यसलाई चाहिँ मैले खम्बाको पानी माथिको उचाइलाई एबी माने, जसलाई चाहिँ एक्स मिटर भनेर मानेको छु मैले, एक्स मिटर। अनि त्यसपछि यसको व्यास कति छ 130 मिटर भनेपछि यसको अर्धव्यास कति हुन्छ? अर्धव्यास भनेपछि यो जुन अब्जर्भर हो नि त त्योदेखि यहाँ सेन्टर अथवा खम्बा बिचको दूरी हो नि त, त्यसैले यसलाई हाफ गर्दाखेरि कति हुन्छ, यसलाई हाफ गर्दाखेरि चाहिँ हुन्छ अर्धव्यास 65 मिटर। अनि त्यो भइसकेपछि हामीलाई 1045 दिएको छ, 1045 को भ्यालु कति 1 हुन्छ, अनि यो एबीको भ्यालु एक्स छ अपन 65, त्यसैले एन्सर कति रहेछ 65 मिटर रहेछ है। 7 को ग नम्बर हेरौँ। खम्बाको उचाइ दिएको छ, मानिसको उचाइ दिएको छ। यहाँ चाहिँ थोरै एउटा मानिसलाई राखिदियो होइन, अघि नै चाहिँ मानिसलाई राखेको थिएन, अहिले चाहिँ मानिसलाई राख्छ यसले। मानिसको उचाइ दिएको छ अनि खम्बाको टोटल उचाइ दिएको छ होइन। हामीलाई पत्ता लगाउनु पर्ने चाहिँ यो खम्बादेखि मान्छेसम्मको दूरी कति भनेर सोधेको छ। त्यसैले खम्बाको उचाइ कति छ एबी मान्यौँ, त्यो भनेको 11.62 हो। मानिसको कति छ 1.62 भनेपछि अब मान्छेले हेर्ने त पुरै आफ्नो उचाइभन्दा ठ्याक्कै अगाडितिर हो नि त होइन, भन्नुको मतलब यसले हेर्ने यहाँसम्म मात्रै हो कि तलतिर हेर्दैन यसले, त्यसैले 1.62 हुन्छ। अब यो 11.62 माइनस 1.62 गरेपछि कति आउने भयो, यसको भ्यालु आउने भयो। यो भ्यालु फाइन्ड आउट किन गऱ्यौँ त हामीले भनेपछि जुन ट्रिग्नोमेट्रिक रेसियो छ नि त त्यसको रिलेसन फाइन्ड आउट गर्नको लागि। अनि यो रिलेसन फाइन्ड आउट गर्दाखेरि चाहिँ यो हामीलाई थाहा भयो कति 10 मिटर रहेछ। अब यो 10 मिटर रहेछ भनेपछि यो के हो, यो यसलाई एङ्गल रेफरेन्स मान्दाखेरि यो पी हो, यो के हो बी हो। पी र बीको रिलेसन भने टेन थिटा हो, टेन थिटाको भ्यालु कति छ ल tan 60 is equals to P भनेको कति एएफ, बी भनेको कति डिएफ अथवा सिबी अथवा त्यसलाई एक्स पनि भन्न मिल्यो। अब त्यही भएर चाहिँ मैले लेखेको छु यहीँ होइन। यो गर्दाखेरि डिएफको भ्यालु 10 बाई अन्डर रुट 3 आउँछ। अनि व्यास पत्ता लगाउनको लागि के हुन्छ, diameter is equals to 2 times of के रेडियस हुन्छ नि त, त्यसैले 2 टाइम्स अफ रेडियस गर्दाखेरि कति हुन्छ 11.547 मिटर हुन्छ है त।